हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि हजुरहरू समक्ष आइसकेको छु नि त न्यू भिडियोको साथ साथीहरू। अनि so guys, what I say you about me, मेरो बारे के भनौँ भन्दाखेरि साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, आज चाहिँ मैले मर्निङ टाइमबाट स्पेसल तपाईँहरूकै लागि फुल मनोरञ्जन इन्टरटेनमेन्ट दिनका लागि चाहिँ भ्लग स्टार्ट हानिरहेको छु। अनि आजको बिहानैको समय चाहिँ के कस्तो छ भन्दाखेरि साथीहरू, यता हाम्रो ठ्याक्कै घाम सोल्टा चाहिँ एकदम बबाल गरेर लागिरहेछ नि त होइन साथीहरू। अनि त्यसै गरी साथीहरू, यता मेरो घरको करेसाबारी पनि देख्न सक्नुहुन्छ, यिनीहरू पनि झक्कास, यो सिमीहरू पनि एकदम धेरै फलिरहेछ, यहाँ चाहिँ लसुनहरू भइगयो। अनि सो गाइजहरू होइन के भनौँ र, अनि साथीहरू thank you so much दिन चाहन्छु। हिजोको मेरो भ्लग हेरिहाल्नुभयो होला, के कस्तो लाग्यो सबैजनाले कमेन्ट र प्रतिक्रिया दिनुभएकोमा thank you so much दिँदै साथीहरू। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ साथीहरू एकदम धेरै अब यहाँ फरुवा पनि रेडी भइरहेछ। अब किनभने मैले यहाँ चाहिँ खन्नुपर्ने हुन्छ करेसाबारी थोरै होइन साथीहरू, सब्जी छर्नका लागि। अनि सो गाइजहरू अब के भन्नु र होइन, अब स्कुल जानु पनि पर्ने हुन्छ। अनि सो साथीहरू एनी अब यो मैले कम्प्लिट गर्नुपर्ने हुन्छ। सो गाइजहरू लेट नगरी म चाहिँ अब कामतिर लागेँ। आजको मेरो दिनहरू होइन, how to pass and how to spend my daily life of today I will capture in my video. Let's see गाइजहरू। हेलो गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै स्कुल जाँदैछु ल गाइजहरू। अहिले चाहिँ म अन the वेमा बाटोमा छु, एकदम राइडिङमा छु है साथीहरू। यस्तो डेन्जरै छ नि त, म त अब 110ले हानिदिन्छु है गाइजहरू। बवाल कुदिरहेको छ साथीहरू, बवाल स्पिड हानिराखिरहेको छ, हेर्नु न। बवाल छ गाइजहरू। Let's see. अहिले चाहिँ साथीहरू अब मैले यो भैँसीको खोरले पनि टक्क काटिरहेको छु साथीहरू। अब यसलाई चाहिँ यसरी यो भाँडामा लाउनु पर्ने हुन्छ है, भाँडामा लगाइसकेर साथीहरू पकाउनु पर्ने हुन्छ। किनभने साथीहरू अब अहिले मौसम चाहिँ अलिकति कस्तो चेन्जिङ भइरहेछ क्या साथीहरू, हावाहुरी आउला जस्तो भइरहेछ। अनि एकदम अँध्यारो अँध्यारो पनि देखिरहेछ नि त होइन अहिले। अनि अब ठ्याक्कै हेर्नु न कस्तो कालो कालो भइरहेछ जताततै साथीहरू। अनि पानी आउँछ होला, अलिकति पिरो त पिरै छ, किनभने अब घरका धेरै कसकस कामहरू थियो। अब साथीहरू यो म बसाउँछु, अनि यो बसाइसकेपछि साथीहरू काम थुप्रै छ, बिजोकै छ, बहुत बिजोक छ, के गर्नु र साथीहरू। अहिले चाहिँ साथीहरू अब के भन्नु र होइन, मौसम पनि एकदम अलिकति पानी हल्का आउनु थालिसकेको छ साथीहरू, अनि थोपा थोपा। अनि सो साथीहरू आजको लगभग मैले आज चाहिँ भिडियो एकदम धेरैभन्दा धेरै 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 नै सर्ट लगाएँ नि त। किन लगाएँ भन्दाखेरि साथीहरू यति धेरै सर्ट भए पनि साथीहरू यहाँ समक्ष चाहिँ होइन कन्टिन्यू अपडेट हुन पाऊँ, अनि अब यहाँहरूको पनि हालखबर बुझ्न पाऊँ, अनि साथै मेरो पनि हालखबर के कस्तो छ भन्ने कुरा साथीहरू सबै चाहिँ तपाईँहरूलाई मैले अपडेट गराउनकै लागि भए पनि साथीहरू एकदम छोटो भए पनि छोटो मिठो भ्लग भए पनि साथीहरू यहाँहरूलाई चाहिँ मैले कन्टिन्यू दिइरहेको छु। अनि सो साथीहरू यदि नयाँ साथीहरू जोडिनु भएको छ भने सबैभन्दा पहिला साथीहरू आउनु, नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ साथीहरू सबैभन्दा पहिला मेरो यस च्यानललाई सब्सक्राइब गरेर एकदम साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै साथीहरू, किनभने अब होइन यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ भ्लग चाहिँ म कन्टिन्यू गर्छु नि त। अनि सो कन्टिन्यू ल्याउने गर्छु। अनि सो साथीहरू त्यही आजको मेरो भ्लगबाट चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ। एकदम छोटो मिठो भ्लग चाहिँ तपाईँहरूको लागि गरेँ। अनि साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला भन्दै साथीहरू भोलिको नयाँ अर्को भ्लग लिएर आउने बाचाका साथ साथीहरू आजको लागि यहाँ समक्ष बिदा हुन चाहन्छु। म यहाँहरूकै साथी जगेश्वर, बाई, सी you.